गर्दाखेरि उहाँहरूले गर्दाखेरि सबैले त्यो साँच्चैको अभियान के बिग्रिएको छ त? हामीले 20 वर्ष पछाडि, 15 वर्ष पछाडि, 10 वर्ष पछाडि उर्लाबारीमा ती गरिब नानीहरू, तिनै आमा बुवाहरू जसले चाहिँ दिनका दिनौँ चाहिँ निङ्ग्रो टिपेर बेच्नुहुन्छ, दाउरा बेचेर पढाउनुहुन्छ, उहाँहरूको नानीहरूलाई डाक्टर बनाउँदा के बिग्रियो? सन्दुक रुइत बनाउँदा के बिग्रियो? बालेन शाह बनाउँदा के बिग्रिन्छ? क्याप्टेन चाहिँ विजय लामा बनाउँदा के बिग्रिन्छ? कुलमान घिसिङ पनि बनेका छौँ। यस्ता जो अहिले समाजमा स्थापित भएको व्यक्तिहरू डाक्टरहरू बनाउनलाई के बिग्रियौँ? त्यो बनाउनको लागि तपाईँले अस्ति किशोरलाई मैले भनेको थिएँ, अहिले पनि म अरूलाई भन्दिनँ, कोही कोही साथीहरू आफै आउनुहुन्छ, म पनि सहभागी हुन्छु भन्नुहुन्छ, तर अरू धेरैलाई जस्तै जन्मदिन मनाउनुहुन्छ नि, जन्मदिनको खर्च त्यहीँ यता खर्च गरौँ न, सुरु गरौँ न, जन्मदिन बसेर मनाउँ, आफै सुरु गरौँ, जन्मदिनको खर्च गरौँ। तपाईँ विभिन्न खालको चाहिँ एनिभर्सरीहरू मनाउनुहुन्छ, त्यसको अलिकति पैसा यता लगानी गरौँ। तपाईँको विभिन्न खालको चाहिँ आमाको, बुवाको, हजुरबाको, हजुरआमाको नामहरू आओस् भन्न चाहनुहुन्छ, त्यसलाई यहाँ राखेर त्यही पैसाले त्यो त घुम्दै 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 त्यो कुनै बेला साह्रै धेरै ठुलो पैसा हुन्छ। मैले कहाँ सोचेको थिएँ र, मलाई 20,000 रुपियाँ सुरुमा बोल्ने मान्छेले यत्रो 16 लाख, 15 लाख, 10 लाख हुन्छ भने मैले कहाँ सोचेको थिएँ र, सोचेकै थिइनँ। त्यस्तो धेरै 100जना मान्छे, 106जना मान्छे सहभागी हुन्छ भने थिएकै थिएन। तर अहिले चाहिँ जहाँ जुन विद्यालय जस्तै शारदामा गयो, वार्ड नम्बर 1 हो नि त, वार्ड नम्बर 1 को जनप्रतिनिधि मिसाउ भने मैले होइन, हाम्रो मेयर साहबलाई आउनुहोस् भन्यौँ, मेयर साहबले सुरुवात गर्नुभयो, जनप्रतिनिधि वार्ड नम्बर 5 को, वार्ड नम्बर 1 को सबै जनप्रतिनिधि आउनुभयो। जुन जुन ठाउँमा जान्छौँ त्यहाँको सरहरू, विद्यालय व्यवस्थापन समिति र अन्य अगुवा सबै साथीहरू पनि आउनुहोस्। सानो सानो पैसाले ठुलो सहयोग गर्न सकिन्छ। यो अभियान त्यो पनि शिक्षामा लगानी गर्ने। कहिले काहीँ बिना पैसा पनि पढ्न पाइन्छ। मैले उदाहरण दिन्छु, यो मदन भण्डारीमा जुन कलेज छ पोखरा विश्वविद्यालयको आङ्गिक हो त्यो चाहिँ होइन, यो उर्लाबारीमा तीनजना मान्छे, अलिक सुन्नुहोस् है, तीनजना मान्छे सबैले सुन्नुपर्छ। तीनजना मान्छेले बिकम के अरे बिई इन्जिनियर क्या, तीनजनाले, एउटाले आर्किटेक्टमा, एउटाले कम्प्युटरमा, एउटाले सिभिलमा, उर्लाबारीको नितान्त मान्छेले, तर सामुदायिक स्कुल पढेको, 6 क्लासदेखि सामुदायिक स्कुल पढेको। यो वर्षसम्म 18जना पढ्नुले आज पनि एकजना छैन। कारण के हो भन्दा यो उर्लाबारीमा त्यो सामुदायिक स्कुल पढ्ने मान्छे, 11-12मा साइन्स पढ्ने मान्छे, 11-12मा ओभरसेयर पढेर आएको मान्छे छैन। त्यसैले त्यहाँ मान्छे छैन, के अरे त्यो आएकै छैन क्या, एप्लिकेन्टै हुँदैन। यो वर्ष पनि छैन, गइसक्यो अस्ति। त्यसैले मैले अहिले पनि 11-12मा 4जना नानीहरू पढाइरहेको छु साइन्समा, किनभने तिनीहरूले अघि स्कुलबाट आएकोलाई, स्कुलबाट आउनेलाई। त्यसैले लगानी त यहाँ माथि गरेर त नहुँदो रहेछ, मान्छे खोजेर नहुँदो रहेछ, तल गर्नुपर्ने छ भनेर त्यही कुरा चाहिँ हामीले 8, 9, 10 को नानीहरूलाई भन्यौँ, नानीहरू स्कुलमा पढ, स्कुलमा पढ, तिमी स्कुलमा पढ्यौ भने जिन्दगीमा छात्रवृत्ति पाइन्छ नि त, डाक्टरको पाइन्छ, एमबिबिएसको पाइन्छ, इन्जिनियरको पाइन्छ, सबको छात्रवृत्ति सामुदायिक विद्यालयबाट मात्रै पाइन्छ। त्यसो भएपछि सामुदायिक विद्यालयकै नानीहरूलाई प्रोत्साहन गर्छौँ, त्यहाँ लगेर लिङ्केज गर्छौँ। एक दोस्रो अघि किशोरले सोध्नु भएको थियो, भोलि चाहिँ उनीहरू त डाक्टरलाई त धेरै पैसा लाग्छ, पैसै नलाग्ने नानीहरू पनि छ त, अघि त निःशुल्क पढ्न पाइहाल्छ नि, इन्जिनियर निःशुल्क पढ्न पाउँछ त। त्यहाँ 18जना पढ्नेमा एकजना छैन। त्यो उर्लाबारीको ठुलो ठुलो के भन्छ, त्यो अत्यन्तै ठुलो चाहिँ रास हो, सबभन्दा अप्ठ्यारो हो। त्यो नगरपालिकाले पनि खोजेनौँ हामीले, मदन भण्डारी विद्यालयको नीतिमा के हो भन्दा निःशुल्क पढाउनुपर्छ भन्ने केही तोकिया छ उर्लाबारीको। तर के कस्तो मान्छे, सामुदायिक विद्यालयमा पढ्ने मान्छे, 6 क्लासबाट सामुदायिक विद्यालयमा पढ्ने मान्छे चाहिँ जुनसुकै जातको होस्, जुनसुकै मान्छेको होस्, तर उसले चाहिँ के गर्नु पर्यो, इन्जिनियर पढ्ने बेस त चाहियो नि त, भनेको 11-12 साइन्स चाहियो, अनि 6 क्लासदेखि सरकारी स्कुल पढ्नु पर्यो। त्यो 6 क्लासदेखि सरकारी स्कुल पढेकै मान्छे छैन, पैसावाल बोर्डिङमा जान्छ, अनि नपैसावाल चाहिँ त्यो पाइँदैन, सकिँदैन भनेर आउँदै आउँदैन। त्यसैले अहिलेदेखि नै हामीले त्यो पढ्ने वातावरण बनायौँ भने, 11-12मा साइन्स पढायौँ भने त ल है नानी इन्जिनियर हुने हो, आउने हो। त्यसैले तल गएको कारण चाहिँ यो सम्भावना छ किशोर, अत्यन्तै। फेरि उर्लाबारीवासी मात्रै होइन, खास गरी बाहिर हुने साथीहरू र उर्लाबारीमै बसेको साथीहरूले हामीले पैसा कमाउँदैछौँ, हामी जिउँदैछौँ, हामी पनि सामाजिक यसमा जोत्दैछौँ, हाम्रो पनि लगानी छ, हाम्रो पनि संलग्नता हुनुपर्छ। यो नगरलाई समृद्ध बनाउने, यो नगरमा डाक्टर बनाउन, यो नगरमा पिएचडी होल्डर बनाउन, यो नगरमा वैज्ञानिक बनाउनको लागि, यो नगरमा विज्ञहरू उत्पादन गर्नको लागि, यो नगरमा सच्चा राजनीतिज्ञहरू उत्पादन गर्नको लागि, ठग्ने होइन, ढाल्ने होइन कि सच्चा उत्पादन गर्नको लागि अलिकति हाम्रो पनि लगानी चाहियो भनेर सबै साथीहरू आउनुहोस्। विद्यालय तहमै ती नानी बाबुहरूलाई हामीले अहिलेदेखि नै बुझाउँ, इमान्दार बनाउँ, होइन उहाँहरूलाई अलिकति इमान्दार बनाउँ, पढ्ने वातावरणको विकास गरौँ, सबैले पढ्नको लागि प्रोत्साहित गरौँ। तिनै गरिब नानी जसको घर छैन, जसको जग्गा छैन, जसको थर छैन, जसको पहिचान छैन, तिनै नानीहरूलाई भोलि डाक्टर बनाउँ, तिनै नानीहरूलाई इन्जिनियर बनाउँ, तिनै नानीहरूलाई वकिल बनाउँ, तिनै नानीहरूलाई चाहिँ के अरे विज्ञहरू बनाउँ। त्यसो भयो भने मात्रै अनि उर्लाबारीको पहिचान हुन्छ। उर्लाबारीको पहिचानको लागि मैले भने त 20 वर्ष पछाडि अहिले डाक्टर भगवान कोइराला भएको गाउँपालिका, डाक्टर सन्दुक रुइत भएको गाउँपालिका भनेपछि त्यसको त्यो पालिका कसरी माथि पुग्छ? उर्लाबारीमा पनि कम्तीमा 20 वर्ष पछाडि हामी मरेर गए पनि एउटा मान्छे दुईवटा मान्छे निकालौँ न त। यहाँ को हो त उर्लाबारीमा? को अहिले को छ उर्लाबारीमा? सचिव को? एकजना छैन। को प्रहरी प्रमुख? एकजना छैन। को के अरे उसमा चाहिँ उसको सेनाको प्रमुख त्यो पनि छैन, को यहाँबाट सिडिओ भएर मन्त्री के अरे मन्त्रालयमा सचिव भएको त्यो पनि छैन। भनेपछि त एक दुईखा मान्छे त अहिलेदेखि सुरुवात गरौँ न भन्नेसँग जोडेर यो चाहिँ अभियान सुरु भएको छ। यसले पछाडि अत्यन्तै धेरै प्रभाव पर्छ, तर सबै साथीहरूको सहयोग, सबै साथीहरूको संलग्नता, त्यो सहयोग पैसाले मात्रै होइन किशोर। है फेरि अघि भने स्कुलमा जान्छौँ, सर म्याडमसँग कुरा गर्छौँ, विद्यार्थी भाइ बहिनीलाई अलिकति जवाबदेह बनाउँछौँ, सर म्याडमहरूलाई जवाबदेह बनाउँछौँ, अभिभावकलाई जवाबदेह बनाउँछौँ, सबैले अब जवाबदेह बनाउँदै अनुशासित बनाउँदै यही उर्लाबारीमा त्यस्ता खालका मान्छेहरू निकालेर उर्लाबारीलाई समग्र एकैचोटि उचाल्ने अभियान हो। शिक्षा मात्रै हो एउटा त्यस्तो अभियान। त्यो शिक्षा अभियानमा सबैजनाले कम्तीमा जिन्दगीमा कमाएको केही प्रतिशत पैसा सामाजिक क्षेत्रमा लगानी गर्न पर्छ भनेपछि त्यो त अहिले तपाईँ हामीले कमाएको पैसा, जस्तै मैले अहिले जति 20, 25, 30 हजार जति दिए पनि त्योभन्दा पछि मेरो छोराछोरीले थप्दै जान्छ, मेरो नाति नातिले थप्दै जान्छ। नातिको पालामा विद्यालयमा गएर यसो बोर्डमा हेर्दा अब हजुरबाले पैसा दिएको रहेछ देख्छ होइन, निर्देशिका छ, त्यो चाहिँ निर्देशिका हेर्छ, अनि त्यो चाहिँ बाउले बाजेले तयारी गरेको अक्षय कोषमा बढाउँदै लान्छ। त्यो अक्षय कोषको क्लियरली छ, स्कुल कोल्याप्स भयो भने पनि त्यो स्कुल अन्त कहाँ जान्छ सरकारमा, त्यो पैसा त्यहीँ जानेछ। त्यो कुनै पनि हालतमा त्यो हामी समितिको कुनै पनि हामी अक्षयकर्ताकोमा त्यो हरेक वर्षको ब्याज लगेर ब्याजको 25% फेरि मूल कोषमा जान्छ, अरू ब्याज चाहिँ फेरि पनि नानीहरूलाई वितरण गर्ने हो। यदि बाई the way कार्यक्रम गरेन सरकार, उनीहरूले स्कुलले कार्यक्रम गरेन के गर्ने भन्यो भने हरेक वर्ष अर्को अर्को वर्ष फेरि त्यही थोपेर जान्छ र जान्छ। जस्तै अहिले सार्वजनिकले पर्सि 9 कति 13 गते कि 16 कति गतेलाई तयारी गर्नुभएको छ पुसको होइन, सार्वजनिकले माघ 17 गते अलरेडी सुनजडाको छ, अब माघको कति गते शारदाको छ, हो त्यस्तो उहाँहरूको टाइम छ। माघको 13 गते कि 12 गते चाहिँ दुर्गाको छ। यसरी उहाँहरूको वार्षिक कार्यक्रम हुन्छ। वार्षिक कार्यक्रममा वार्षिक नतिजा प्रकाशन गरेको दिन लगेर त्यो उपहार स्वरूप त्यो नानी बाबुहरूलाई उहाँहरूलाई चाहिँ त्यो प्रोत्साहन दिन्छौँ। त्यो प्रोत्साहनले नानी बाबुहरूको दिमागलाई सधैँ सधैँ मै हो फर्स्ट हुने, मै हो फर्स्ट हुने भन्ने कुरालाई कम्पिटिसन गराउन सहयोग हुन्छ। म धन्यवाद दिन चाहन्छु पूर्ण टिमलाई। यो एउटा अभियान हो। यसको फेरि पारदर्शिताको कुरा पनि गर्न चाहन्छु मैले। सबै कुरा हरेकमा फेसबुकमा यस्ता छ, एउटा मेरो चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन छ, एउटा निर्देशिका छ, निर्देशिका बनेर एउटा त्यहाँ रहन्छ, एउटा सहकारी ब्याङ्कमा रहन्छ, एउटा हामीसँग समितिसँग रहन्छ। त्यो समितिसँग हरेक समितिका सदस्यहरूको अघि बर्थडेहरू मनाउ, बर्थडेहरूमा छलफल गर्छौँ, मिटिङमा सुनाउने गर्छौँ। एउटा चाहिँ फेसबुकमा जहिले जहिले यतिजना भयो आज खर्च गर्न पाइँदैन, त्यो चाहिँ सम्बन्धित बर्थडेवालाले, जस्तै आज मिना दिदीको छ, अहिले मिना दिदीले नै खर्च गर्नुहुन्छ। आज मेरो बर्थडे छ, मैले नै खर्च गर्छु, खालि मैले समन्वय गरिदिन्छु, ल हाम्रो समितिको साथीहरूको छ। यो एउटा खुसी बढाउने, खुसी बाँड्ने विधि हो। त्यो त कोषको त कुनै हालतमा कोषको काहीँ कतै खर्च गर्नै पाइँदैन, फेरि खर्च पनि हुँदैन, हामीले सही गरेर निकाल्नै पाउँदैनौँ।